संसदीय दलको तर्फबाट उहाँलाई हार्दिक बधाई, शुभकामना र सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
हामीले संसदीय दलको नेता महापार्टीका वरिष्ठ नेता श्री बालेन्द्र शाह बालेनलाई पार्टीको तर्फबाट संसदीय दलको नेतामा रवि लामिछानेज्यूले प्रस्ताव गर्नुभयो र सर्वसम्मत रूपमा त्यो पारित भएको छ। पार्टीको तर्फबाट आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
दर्शकवृन्द, हामी यो दृश्य देखाइरहेका छौँ। बालेन्द्र शाह बालेन यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पहिलो पटक केन्द्रीय समितिको बैठकमा उपस्थित हुँदै हुनुहुन्छ। देख्न सकिन्छ दर्शकवृन्द, बालेन शाह यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको शैलीमा बालेन शाहको उपस्थित भइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा दर्शकवृन्द। अनि यहाँ हेर्न आउने समर्थकहरूको एकदमै मात्रामा ठुलो भिड देख्न सकिन्छ दर्शकवृन्द। भर्खरै मात्र सांसद पदको शपथ ग्रहण गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपस्थित हुनुभएको छ। दर्शकवृन्द, यो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, हामी यो दृश्य देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको आज हुन गइरहेको केन्द्रीय समितिको बैठकमा उपस्थित भइसक्नु भएको छ भने हरि ढकाल पनि सँगसँगै उपस्थित हुनुभएको यो दृश्य देख्न सकिन्छ दर्शकवृन्द। दर्शकवृन्द, हामी यति बेला देख्न सकिन्छ भर्खरै मात्र संसद भवन सिंहदरबारमा गएर सांसद पदको शपथ खाएर यति बेला स्वर्णिम वाग्ले घन्टी घरमा उपस्थित भइसकेको यो दृश्य देखाउँछौँ। आज केन्द्रीय समितिको बैठकमा स्वर्णिम वाग्लेको उपस्थिति देख्न सकिन्छ दर्शकवृन्द। यति बेला घन्टी घरमा उपस्थित स्वर्णिम वाग्ले घन्टी बजाइरहनु भएको छ।
चैत्र 12 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आजको केन्द्रीय समितिको बैठक, त्यस लगत्तै संसदीय दलको बैठक, संयुक्त बैठकमा तपाईहरु सबैजनाको उपस्थितिप्रति स्वागत छ। आजको केन्द्रीय समितिको बैठकमा हामीले दुईवटा एजेन्डा राखेको थियौँ। केन्द्रीय समितिको बैठकबाट संसदीय दल गठन गर्ने र अर्को एजेन्डा संसदीय दलको नेता चयन गर्ने। यो दुईटै एजेन्डा पार्टी सभापति श्री रवि लामिछानेज्यूबाट प्रस्तावित थियो, जुन पारित भयो। त्यस पश्चात हामी 5 बजे राखिएको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठक 5 बजेर 6 मिनटमा सुरु गर्यौं र 5 बजेर 20 मिनटमा समापन गर्यौं। यस बैठकमा दुईवटा एजेन्डा जुन केन्द्रीय समितिबाट प्रस्तावित र पारित भएको एजेन्डा संसदीय दलमा प्रस्तुत भयो, जस अन्तर्गत हामीले संसदीय दलको नेतामा पार्टीका वरिष्ठ नेता श्री बालेन्द्र शाह बालेनलाई पार्टीको तर्फबाट संसदीय दलको नेतामा रवि लामिछानेज्यूले प्रस्ताव गर्नुभयो र सर्वसम्मत रूपमा त्यो पारित भएको छ। साथै पार्टीको तर्फबाट आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ। धन्यवाद।
दर्शकवृन्द, हामी दृश्य यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयबाट दृश्य देखाइरहेका छौँ। यति बेला पार्टीको केन्द्रीय समितिको बैठकमा उपस्थित सांसदहरू आउने क्रम जारी छ। दर्शकवृन्द, हामी दृश्य देखाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1बाट सांसद बनेकी रन्जु दर्शना यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा उपस्थित भइसकेको दृश्य देखाइरहेको छौँ। दर्शकवृन्द, रन्जु दर्शना यति बेला केन्द्रीय समितिको बैठकमा उपस्थित हुँदै गर्दा उहाँको शुभचिन्तक यति बेला उहाँसँग फोटो खिचाइरहनु भएको छ भने दर्शकवृन्द, हामी दृश्य देखाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको। विराज भक्त श्रेष्ठ यति बेला केन्द्रीय समितिको बैठकमा उपस्थित हुँदै गर्दाको यो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द,
दाजु के छ मेरो भाइ?
एकदम दृश्य देखाउनु।